अनि तिम्रो ब्रेकअप चाहिँ किन भइरहेको छ?
किन भइरहेको छ?
अँ, अब दुई तिनवटा ब्रेकअप भयो भन्यो नि त तिमीले।
कस्तो कन्टिन्यू छैन छैन छैन, त्यस्तो होइन।
सो दुई तिनवटा त्यो ब्रेकअपको चाहिँ खास गरी रिजन के हो?
यस्तो हुँदो रहेछ जस्तो ब्रेकअप
के कमजोरी के छ?
तिमीमा कमजोरी के छ?
अँ।
त्यो चाहिँ उनीहरूलाई सोधौँ।
तिमीलाई भन्यो होला नि त ब्रेकअप हुनुभन्दा अगाडि।
होइन, ब्रेकअपै भनेको त छ कि अब जस्तो आफूलाई पनि फिल भएको चाहिँ एउटा मात्रै नै हो होइन, अरू भनेको चाहिँ जस्तो होइन, अरू भनेको चाहिँ
आफूलाई फिल भएको।
अरू चाहिँ दिएको टाइपको ब्रेकअप दिएको?
होइन होइन, अरू चाहिँ अब्जर्भ गरे हुन्छ होला कतिपय ठाउँमा, आफूले नै छोड्या हुनसक्छ, जे पनि हुनसक्छ। अनि त्यो आफूलाई नै गाह्रो बनाएको चाहिँ एउटा मात्रै नै थियो। त्यस गाह्रो त धेरै मान्नेमा हुँदो रहेछ नि, जहाँ भेट जहाँ हिँड्दा पनि गाह्रो बनाइरहेको छ त्यो।
ए, गाह्रो चाहिँ के मानेमा हुँदो रहेछ? जस्तै?
अनि म्याक्सिमम् हामी बोलिन्थ्यो अनि अथवा हरेक कुराहरू सेयर हुन्थ्यो, अनि त्यो धेरै कुरा सेयर हुँदा चाहिँ त्यो अभाव खड्किँदो रहेछ क्या। अनि जस्तो पहिला हरेक कुराहरू सेयर भएको छ, एक्कासी सबै ठाउँबाट कुराहरू सेयर गर्नै पाएको छैन, न उसको कुरा सुन्न पाएको छ न आफ्नो कुरा सुनाउन पाएको छ। बढी आफ्नो सुनाउनु भन्दा नि उसको सुन्न नपाएर चाहिँ तनाव हुन्थ्यो मलाई चाहिँ जस्तो।
ओ।
अनि उसले एउटा कुराहरू सुनाइरहेको थियो, अनि त्यो चाहिँ के भयो होला उसको लाइफमा भन्ने कुराले चाहिँ बढी आफूलाई हिट गर्थ्यो त्यो टाइममा चाहिँ।
सुन्दर हो सुन्दर, हामी दुईजनाले सँगै रिल बनाउँथ्यौँ भने।
त्यस्तो रिलहरू पनि आउँथ्यो?
होइन भने यत्तिकै भन्नु।
त्यस्तो त थिएन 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 त्यस्तो त।